देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो एउटा भ्रमपूर्ण कुरा हो। सबैलाई मान्य हुने संविधान, संसारको कुन चाहिँ संविधान कहाँ सबैलाई मान्य भएको छ? अनि सबैलाई मान्य हुनु पर्थ्यो भने अविश्वासको प्रस्ताव राखेर सरकार किन हटाएको त? सबैलाई मान्य हुनु पर्थ्यो नि त, हुँदैन। व्यवस्थाका कमी कमजोरीहरू छन्, राम्रो होस् कि नहोस् तर टाउकै गनेर निर्णय हुन्छ। के गर्नुहुन्छ? टाउकै गनेर। त्यसै कारण जनताले कहिले कहिले अलिक समय पर्खिनुपर्छ टाउको गिन्तीलाई उलटफेर गर्नका लागि, समय पर्खिनु पर्ने हुन्छ। तर यो परिपाटी हो नै। हामीले जुन व्यवस्था अपनाएका छौँ त्यो व्यवस्था, त्यस व्यवस्था अन्तर्गत हामीले यी प्रक्रियाहरूमा जानु नै छ। म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार संविधान कार्यान्वयन गर्ने पक्षमा त्यस बाटोमा अगाडि बढिरहेको छैन। हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर रोड म्याप दियौँ, त्यो भत्काएपछि त्यसै गरी अगाडि बढ्न सम्भव छैन। र यो सरकारको त्यतापट्टिको रुचि देखिँदैन संविधान कार्यान्वयनको। नेपाली जनताको हितको निम्ति नेपाली जनताले सङ्घर्ष गरेर बलिदान दिएर ल्याएको संविधान, त्यसको रक्षा र त्यसको कार्यान्वयनका निम्ति अहिलेको सरकारको कुनै रुचि देखिँदैन। तर अरूको आवश्यकताका लागि, अरूको रुचिका लागि अहिलेको सरकार बढी दत्तचित्त देखिन्छ, अरूलाई खुसी पार्नका निम्ति। म भन्न चाहन्छु, हुन त मैले धेरै कमेन्ट गरिरहनु, म कति भन्न चाहन्छु भने उहाँले प्रधानमन्त्री बनेका भोलिपल्टै के आइपर्यो त्यस्तो आपद विपद के आयो, त्यो विशेष दूत पठाउनु पर्यो। विशेष दूत के भनेर पठाउनु भयो? विशेष दूत किन पठाउनु पर्यो? विशेष दूत के भएको थियो? नाकाबन्दी कायम राख्न सकिएन भनेर पठाएको केलाई? अनि मधेस आन्दोलन भनेर दुई चारजना उफारेको, त्यो पनि थाकेर गलेर सोत्तर कसरी जगाउने भनेर पठाएको। किन पठाएको? के भएको थियो नेपालमा? या नेपाल भारत सम्बन्धमा के भएको थियो? नेपाल चीन सम्बन्धमा के भएको थियो? के भएको थियो र विशेष सम्बन्ध? अनि विशेष दूतको रूपमा दुईतिर पठाइयो। त्यसपछि हतार हतार उहिले उहिले गाउँघरतिर चिठी लेख्दा हुने गर्थ्यो, त्यहाँ खाएर चुट्न यहाँ आइपुग्ने गरी छिटो गर्नु भन्ने। त्यस्तै काठमाडौँमा खाएर दिल्ली चुट्ट पुग्ने गरी हतारो साथ जानुपर्ने। के पर्यो उहाँलाई? अलिकति थाहा भयो। हामीले भन्यौँ केही हुन्छ, केही गर्नुहुन्छ तपाईँले, हामीलाई त्यस्तो आशा छैन, गर्ने तपाईँको ठाउँ पनि छैन, तर बिगारेर नआउनुहोस्। तपाईँ आउँदाखेरि हामीले आलोचना र विरोध गर्नु नपरोस्। उहाँले हामीलाई त भन्नुभयो, ढुक्क हुनुहोस्, म कुनै नराम्रो काम गर्दिनँ। हिजो एयरपोर्टमा भन्नुभयो, यो नराम्रो काम किन गरेको भनेर पत्रकारले सोद्धा राम्रै मनसायले गरेको। अनि नेपाल सरकार र भारतीय एम्बेसीको कर्मचारी उस्तै हो, राम्रै मनसायले गरे। भारतको विदेश नीतिसँग नेपालको स्वतन्त्र विदेश नीति हुने कि जोडिएर जाने? भारत ठुलो देश छ, उसका आफ्ना स्वार्थ होलान्, आफ्ना हितहरू होलान्, आफ्ना नीतिहरू होलान्। हामी संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्न आन्दोलनले तय गरेका सिद्धान्तहरू, शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त, सार्कले तय गरेका सिद्धान्तहरू र नेपालको हितलाई केन्द्र भागमा राखेर दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धमा हामी कतै नलाग्ने, वास्तवमा असंलग्न, तटस्थ र स्वतन्त्र हाम्रो विदेश नीति हुन्छ। त्यस ठाउँमा मूलभूत कुराहरू, आधारभूत कुराहरूमा सँगै जाने भन्नुभयो। के रहेछ त्यो मूलभूत कुरा भने, आधारभूत कुरा भने के? म भन्न चाहन्छु, नेपालले कायम राखेको स्वतन्त्र परराष्ट्र नीति, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले कायम राखेको परराष्ट्र नीति, त्यसमा तलमाथि हुन सक्दैन। त्यसै गरेर संविधानको सम्बन्धमा उहाँले अत्यन्तै नराम्रो काम गर्नुभयो। आज संविधान दिवस, उहाँ हिजो फर्केर आउनुभयो। फर्किएर आउँदा नेपालको संविधानको सम्बन्धमा भारतले असन्तुष्टि जनाउँदै जे जे भनिराखेको थियो, जे जे क्याम्पेन गरेको थियो, त्यही क्याम्पेन उस्तै खालको भाषा हस् हजुर भनेर मानेर आउनुभयो। संयुक्त राष्ट्रसङ्घ नजाने, के भन्न जाने? उहाँको जाने कामै सिद्धियो। नेपालको कुरा केही भन्नै छैन उहाँसँग बाँकी। न उहाँसँग स्वाभिमानको कुरा छ, न उहाँसँग संविधानको कुरा छ, न केही छ, केही पनि छैन। के भन्न जाने? अरू पनि कारण होलान्, म त्यता जान चाहन्न, तर जाने अर्थ पनि रहेन, महत्त्व पनि रहेन। जे होस्, हामीले विकासका निम्ति अब अगाडि बढ्नका निम्ति संविधान कार्यान्वयन गर्ने, संरचनाहरू तयार गर्ने, कानुन संशोधन गर्ने, आयोगहरू निर्माण गर्ने र अगाडि बढ्ने ती कामहरू गर्न जरुरी छ। म हाम्रो पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु, यस ऐतिहासिक दिनमा नेपालका खास गरी प्रमुख राजनीतिक शक्तिहरूलाई म भन्न चाहन्छु, पार्टीहरूलाई भन्न चाहन्छु, भावनामा बगेर क्षणिक स्वार्थ हेरेर होइन, नेपाललाई अगाडि बढाउने गरी नेपालको रक्षा गर्ने, यसको स्वाभिमानको रक्षा गर्ने, यसका हितहरूको रक्षा गर्ने र यसलाई समृद्धिको बाटोमा अगाडि बढाउने कामका लागि कमसेकम आधारभूत सहमति हुनुपर्छ सदैव। परराष्ट्र मामिला जस्ता कुराहरूमा गम्भीर छलफल गरेर, विचार विमर्श गरेर मात्रै जानुपर्छ। अनि उहाँले त सजिलो छ, परपरार पनि एकपल्ट भन्नुभयो, पहिले म अलिकति कच्चै थिएँ, अहिले म परिपक्व भएको छु। अलिक डह्रो गरी भन्यो भने उहाँले भन्नुहुन्छ यसमा म गम्भीर भएको छु। अब गम्भीर भएर के गर्नुहुन्छ? अलिक पछि गम्भीर भएर अहिले परिपक्व भए भन्नुभयो, परिपक्वता देखियो, कुन हालत रहेछ परिपक्वता। जे होस्, नेकपा एमालेको तर्फबाट म आग्रह गर्न चाहन्छु, भावनामा नबग्नुहोस्। ऐतिहासिक अभिभाराहरू पुरा गर्नका लागि, संविधान कार्यान्वयन गर्नका लागि, संविधान कार्यान्वयन गरेर संरचनाहरू तयार गरेर संक्रमण काल टुङ्ग्याएर विकास निर्माणको बाटोमा नेपाललाई अगाडि बढाउनका लागि अब विलम्ब गर्नु हुँदैन। सहमतिका साथ अगाडि जान जरुरी छ अहिले पनि, तर बेठिक बाटोमा हिँड्न खोज्ने अनि सहमति भन्ने शब्द लिने केही अर्थ छैन। सहमति कसले तोडेको, धोका साथ को हिँडेको, नचाहिने काम कसले गरेको, हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, सहमति हुन्छ राष्ट्रहितको प्रश्नमा, राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर। त्यसै कारण मैले अघिल्ला कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, राष्ट्र पहिलो ठाउँमा, पहिलो स्थान हामीले राष्ट्रलाई दिनुपर्छ। केही केही मान्छेहरूलाई आपत परेको छ, तराईमा गएर जनता भड्काउने, तराईका जनताले केही पाएनन्, अधिकार पाएनन्, यसरी भड्काउने ती प्रयासहरू। त्यसो भन्नेमा धेरै वर्ष मन्त्री भएर, धेरै वर्ष मन्त्री भएका, हामी कोही पनि त्यति धेरै मन्त्री भएका छैनौँ, तर उनीहरू धेरैपल्ट, पटक पटक, कतिपल्ट मन्त्री भयो भन्दा 10 पल्ट, 12 पल्ट, 15 पल्ट मन्त्री भएको छ, अनि केही पनि गरेका छैनन्। अहिले तराईको विकासका लागि, संविधानले जनतालाई समान अधिकार दिएको छ र तराईमा विशेष त केन्द्रित गरेको छ धेरै विकास आयोजनाहरू, सिँचाइका थुप्रो आयोजनाहरू तराईका लागि थुप्रै सिँचाइ आयोजनाहरू, त्यसका निम्ति कार्यक्रम राखिएको छ, बजेट छुट्याइएको छ। बाटाहरूको सम्बन्धमा हुलाकी राजमार्गको निर्माण अगाडि बढेको छ, त्यसका निम्ति बजेट अरबौंको बजेट छुट्याइएको छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। 10वटा हुलाकी राजमार्गमा 10वटा नयाँ सहर विकास गर्ने त्यो योजना गएको छ। अहिले भइरहेका सदरमुकाम र सहरहरूको आधुनिकीकरण गर्ने, तिनलाई आधुनिक सहरको रूपमा विकास गर्ने, त्यसका निम्ति बजेट छुट्याएको छ। धनुषा जस्ता, जनकपुर सहर जस्तो, विराटनगर जस्तो ठाउँहरूमा त्यहाँ चक्रपथका योजनाहरू परेका छन्, बजेट परेका छन्। 20,000 जनतालाई, गरिबहरूलाई सरकारले घर बनाएर हस्तान्तरण गर्ने कार्यक्रम, नीति र बजेट राखिएको छ। 20,000 गरिबलाई यसपल्ट घर बनाएर वितरण गर्ने, दलितका छोराछोरी, लोपोन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म निशुल्क पढ्ने व्यवस्था त्यो गरिएको छ। अनि कहाँनेरि केमा विभेद छ? यो संविधानले के गर्न दिएन? पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म विद्युतीय रेलको काम अगाडि बढेको छ, सर्वे भइरहेको छ, त्यो पनि बढ्छ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने योजना र बजेट छुट्टिएको छ। चतराबाट हुँदै हिटौडासम्म आउने, उदयपुर सिन्धुली हुँदै हिटौडा आउने बाटो, त्यो पनि चौडा बाटोको रूपमा। राजमार्गबाट सदरमुकाम जाने 4 लेनका 6 लेनका चौडा सडकहरू बनाउने, सिमानासम्म जाने चौडा सडकहरू बनाउने ती कामहरू भएको छ। शिक्षाको क्षेत्र, स्वास्थ्यका क्षेत्रमा अनेक कामहरू भएका छन्। संविधानले नीति कार्यक्रम बनाएर तराई उठाउनका लागि रोकेको रहेछ र रोकेको छैन। बजेटले ती कुराहरूलाई, नीति कार्यक्रमले ती कुराहरूलाई अगाडि बढाएको छ। अब अत्तो थाप्नेहरू आपतमा परेका छन्। अहिले हामीले के भ्रम पाल्न हुँदैन भने तराईको जनता साँच्चै भ्रममा छ भन्ने होइन। तराईको जनता सजग छ। दुई चारजना जातिवादी सामन्ती तत्त्वहरू तराईका जनताका धेरै नाम लिन्छन्। आफ्नो इनारमा छिमेकको दलितलाई पानी छुन देऊ त अहिले पनि छिमेकीलाई आफ्ना इनारमा पानी छुन दिँदैनन्। तिनीहरू तराईका जनताका नाउँमा तराईबाट लखेटिएपछि काठमाडौँमा आएर त्रिपाल टाँगेर तमासा गर्छ। अनि त्यही कुरालाई उछालेर सबैलाई मान्ने हुनुपर्छ भन्ने, नमान्ने कतिजना छन्? एक दर्जनभन्दा बढी मान्छे देखाइदिनुहोस् त मलाई नेपालभरिमा संविधान नमान्ने, सारा नेपालीले मानेर नहुने। अनि एक दर्जन उक्साइएका मान्छेहरू त्यसले नमानेका भरमा। खैर, म आग्रह गर्न चाहन्छु, हामीले उपलब्धि हासिल गरेका छौँ, यी उपलब्धिहरूको रक्षा गर्नुपर्दछ, गर्नेछौँ। संविधानको कार्यान्वयन गर्नुपर्दछ। यसलाई असफल पार्ने सबै प्रयासहरूसँग हामी लडाइँ गर्छौँ। हामी असफल पार्न दिँदैनौँ। संविधानलाई असफल पार्ने प्रयास पराजित हुनेछन्। संविधान संशोधन गर्नका लागि भनेको होइन, गर्नका लागि नै भनेको हो भने संविधान संशोधन यस्तो जाली फटा कुरा हो। संविधान संशोधन गर्न पर्थ्यो भने नेकपा एमालेसँग पनि कुरा गर्नु पर्थ्यो होला। नेकपा एमालेसँग संविधान संशोधन गरौँ भन्न आँट नगर्ने, अनि कता कता अँध्यारा कुनामा तीन बुँदे सम्झौता, बेइमानको निम्तो खाएर पत्याउनु भन्छन्, खाएर पत्याउ जसले गरेको छ सम्झौता। हामी ती अँध्यारा कुनामा गरिएका अनुपयुक्त सम्झौताका सम्बन्धमा कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता देख्दैनौँ।
जसले जति बेर भनौँ, जसलाई जति बेर चाहियो त्यति बेर संविधान संशोधन हुँदैन। नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि मात्रै हुन्छ, मैले अघि नै भनिसकेँ। अहिले सीमाङ्कनको कुरा मलाई विचित्र लाग्छ। हामीले अरू कुनै देशको सीमाङ्कन कुन प्रदेश कहाँको सिमाना हुनुपर्छ भनेका छैनौँ। अन्त अन्तका मान्छेले होइन, त्यहाँका जनताले भन्छन् कहाँ हुनुपर्छ भनेर। अनि ओखलढुङ्गा जिल्ला कहाँ रहनुपर्छ, पोखरा कहाँ रहनुपर्छ, अथवा धादिङ कहाँ रहनुपर्छ, अथवा बैतडी कहाँ रहनुपर्छ, त्यहीँका जनताले जान्दछन्, अरू अरूले भनिरहने होइन। त्यसकारण हामी नेपाली जनताका सुविधाका लागि, नेपाली जनताले प्राप्त गरेको लोकतन्त्र अभ्यास गर्न सहजताका लागि, नेपाली जनताले आफ्ना अधिकार उपभोग गर्नका लागि सहजता होस्, शान्ति सुरक्षा पाउन सजिलो होस्, न्याय पाउन सजिलो होस्, सेवा सुविधा पाउन सजिलो होस्, प्राकृतिक साधन स्रोतहरूको प्रयोगको लागि सजिलो होस्, आर्थिक उन्नति र विकासका लागि सजिलो होस्, त्यसका लागि सीमाङ्कनको प्रश्न त्यहाँ जोडिएको छ। कसैका आग्रहसँग, कसैले भनेका भरमा सीमाङ्कन नेकपा एमाले निराधार आग्रहपूर्ण नेपाल विरोधी तर्कहरूसँग सहमत नहुने मात्रै होइन, तिनलाई अस्वीकार गर्दछ। तसर्थ हामी एउटा बाटो देशले लिएको छ, हामी लिन्छौँ। बीचमा अलिकति कठिनाइहरू आएका छन्, तर हामी संविधानको रक्षा गर्दै अगाडि बढ्छौँ। नेपाली जनताले सजग हुन जरुरी छ, नेपाली जनताले स्पष्ट हुन जरुरी छ र संविधानलाई अगाडि बढाउन जरुरी छ। मैले विश्वास लिएको छु नेपाली जनतामा त्यो सजगता छ। हामीलाई साम्प्रदायिकतामा उछाल्न प्रयास हुन्छ, हामी राष्ट्रिय एकतामा जोड दिन्छौँ। हामीलाई बर्बाद गर्ने प्रयासहरू हुन्छन्, हामी समृद्धिको बाटोमा एकताबद्ध भएर अगाडि जान्छौँ। तसर्थ म विश्वस्त छु नेपालको भविष्य उज्जवल छ। नयाँ पिँढीमा एउटा जागरण छ, राष्ट्रिय भावनाको जागरण, त्यो मर्दैन, त्यो अगाडि बढ्छ। अब यति बेला फेरि एकपल्ट म यहाँहरू सबैमा यस ऐतिहासिक दिनको, यस संविधान दिवसको, यस राष्ट्रिय दिवसको अवसरमा सबैमा धेरै धेरै बधाई, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु र आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।